सुरु गरौँ आजका पत्रपत्रिकाका प्रमुख समाचारको शीर्षकबाट। होटल टुडे राष्ट्रिय दैनिकमा डडेलोले हरियाली नियाल्दै शीर्षकमा प्रमुख समाचार छापिएको छ भने काखमा छोरा कापीमा लोकसेवा सीताको लोभलाग्दो फड्को शीर्षकमा दैनिक पत्र राष्ट्रिय दैनिकमा प्रमुख समाचार छापिएको छ भने मेचीकाली राष्ट्रिय दैनिकमा गुल्मी अस्पतालमा स्तन क्यान्सरको सफल शल्यक्रिया शीर्षकमा प्रमुख समाचार रहेको छ। त्यस्तै दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा सडक पूर्वाधारमा छर्लङ्ग शीर्षकमा समाचार पहिलो पृष्ठमा छापिएको छ। त्यस्तै बुद्ध दर्पण दैनिकमा प्रदेश सरकारप्रति निर्माण व्यवसाय आक्रामक, 6 महिना अघि काम सकिएका योजनाको 3 अर्ब बढी भुक्तानी शीर्षकमा पहिलो पृष्ठमा समाचार रहेको छ। त्यस्तै अब हामी बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको समाचार लिँदैछौँ। डडेलले हरियाली नियाल्दै शीर्षकमा प्रकाश नेपालले पाल्पाबाट लेख्नुभएको समाचार छापिएको छ। गत वर्ष सुक्खा मौसममा नजिकको वनबाट सल्किएको आगो कारण रिब्दीकोट गाउँपालिकामा भने ठूलो क्षति हुन पाएन। बगनासकाली गाउँपालिकाका एमगाको सामुदायिक वनमा लागेको डढेलो तानसेन नगरको दमकल सुरक्षा निकायको सहायताले आगो नियन्त्रणमा आयो। हरेक वर्ष सुक्खा मौसम सुरु भएसँगै पाल्पाका हरियाली डाँडाकाँडा आगोको चपेटमा पर्न थाल्छन्। वनमा सल्किएको सानो झिलको बिस्तारै भयावह डढेलोमा परिणत हुँदा त्यसको असर केवल रुख बिरुवामै सीमित रहँदैन, बस्ती, जनजीवन र जैविक विविधतासम्म फैलिरहन्छ। पछिल्ला 3 वर्षको तथ्याङ्कले देखाउँछ 6055 हेक्टरभन्दा बढी वन क्षेत्रमा आगलागी भइसकेको छ भने यस क्रममा 2 जनाले ज्यान गुमाएका छन्। गत वर्ष रिद्धिकोट गाउँपालिकामा नजिकैको वनबाट सल्किएको आगोले त्रास फैलायो तर ठूलो क्षति हुन पाएन। यस्तै भग्नासरगली गाउँपालिका एमघाको सामुदायिक वनमा लागेको डढेलो तानसेन नगरपालिकाको दमकल र सुरक्षा निकायको सक्रियताले नियन्त्रणमा आयो तर हरेक पटक यस्तै भाग्यले साथ दिने अवस्था भने छैन। स्थानीयहरू भन्छन् वनमा लागेको आगो कहिले बस्तीमा पस्छ भन्ने डर सधैँ रहिरहन्छ भनेर पाल्पाबाट प्रकाश नेपालले लेख्नुभएको समाचार रहेको थियो। त्यस्तै अर्को रहेको छ बुटवल टुडे राष्ट्रिय दैनिकमा धमाधम पक्राउ पर्दै बिचौलिया शीर्षकमा बुटवल टुडे डेस्कबाट लेखिएको समाचार छापिएको छ। बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएपछि बिचौलिया पक्राउ हुने क्रम बढेको छ। सङ्घीय स्तरमा विभिन्न मालादर अड्डामा अड्डा जमाएर बसेका बिचौलिया धमाधम पक्राउ परेसँगै यसको लहरो रूपन्देही र यस आसपासका जिल्लाहरूमा पनि तानिएको छ। लुम्बिनी प्रदेशका विभिन्न जिल्लाबाट धमाधम बिचौलियाहरू पक्राउ पर्न थालेपछि अहिले बिचौलिया व्यवसायीहरूको भागाभाग भएको छ। खास गरी बुटवलको यातायात व्यवसाय कार्यालय, सवारी र यातायात व्यवस्था अनुमति पत्र कार्यालय, मालपोत कार्यालय बुटवल भैरवा र मर्चवार र नापी कार्यालय बुटवल भैरवा लगायतका स्थानमा सादा पोसाकमै प्रहरी परिचालन गरी बिचौलियाहरू धमाधम पक्राउ पर्न थालिए लागि हो। यसरी जनताको बढीभन्दा बढी सेवा संलग्नता हुने स्थानबाट आर्थिक प्रलोभन बढी लिएर सम्बन्धित कार्यालयभन्दा बाहिरका व्यक्तिहरूले आर्थिक लाभ लिन लागेको सूचनाको आधारमा प्रहरीले अहिले ती कार्यालयहरूमा सुरक्षा निगरानी बढाएको छ भनेर समाचार लेखिएको थियो। त्यस्तै अर्को रहेको छ प्राधिकरणसँग वनको भाडा माग्दा कानुनी टकराव शीर्षकमा बेजु गौडले नवलपरासीबाट लेख्नुभएको समाचार छापिएको छ। नवलपरासी स्थित डिभिजन वन कार्यालयले वन क्षेत्र प्रयोग गरेर विद्युत प्रसारण लाइन विस्तार गरेको भन्दै नेपाल विद्युत प्राधिकरणसँग 1 करोड रुपियाँ भन्दा बढी भाडा माग गरेको छ। कार्यालयले औपचारिक पत्राचार गर्दै वन क्षेत्रको प्रयोग बापतको भाडा असुल गरी त्यसलाई वन संरक्षण, व्यवस्थापन र विकासमा खर्च गर्ने नीति अघि सारेको जनाएको छ। डिभिजन वन अधिकृत राजु छेत्रीका अनुसार सरकारी निकायहरूले समेत प्रयोग गरेको वन क्षेत्रको उचित मूल्याङ्कन गरी राजस्व सङ्कलन गर्नु आवश्यक भएको निष्कर्षसहित प्राधिकरणलाई भाडा दाबी गरिएको हो। सरकारी कार्यालयले विद्युत महसुल बुझाएर मिटर काटिन्छ भने वन क्षेत्र प्रयोग गर्दा प्राधिकरणले पनि भाडा तिर्नुपर्छ। उनले भने वन क्षेत्रको संरक्षण र दिगो व्यवस्थापनका लागि यस्तो अभ्यास आवश्यक छ भनेर समाचार लेखिएको थियो। त्यस्तै अर्को पत्रिका लिन्छु मैले, दैनिक पत्र राष्ट्रिय दैनिकमा काखमा छोरा कापीमा लोकसेवा सीताको लोभलाग्दो फड्को शीर्षकमा रामप्रसाद आचार्यले रूपन्देहीबाट लेख्नुभएको समाचार छापिएको छ। प्युठानको झिमरुक गाउँपालिका वार्ड नम्बर 7 तुषाराखी 30 वर्षीय सीता पोखरेलको कथा केवल व्यक्तिगत सफलता मात्र होइन, सङ्घर्ष, आत्मविश्वास र निरन्तर प्रयासले जीवन कसरी बदल्न सक्छ भन्ने प्रेरणादायी उदाहरण हो। विवाहपछिको जिम्मेवारी, सानो बच्चाको हेरचाह, पारिवारिक दायित्व र सीमित स्रोत बीच उनले केवल 9 महिनाको सो अध्ययनबाट 8वटा लोकसेवा आयोगका परीक्षा उत्तीर्ण गरेर असाधारण सफलता हासिल गरेकी छिन्। कुनै तयारी कक्षा नलिई घरमै बसेर प्रविधिको प्रयोग गर्दै पढाइ अघि बढाउने उनको यात्रा अहिले धेरैका लागि प्रेरणाको स्रोत बनेको छ। प्युठानबाट दाङको देउखुरीमा 2074 सालमा विवाह गरेपछि सीताको जीवनमा जिम्मेवारी थपिँदै गयो। विवाहसँगै परिवारको जिम्मेवारी, घरयासी काम, नयाँ वातावरण, घुलमिल हुनुपर्ने अवस्था अनि केही समयपछि छोरा जन्मिएपछि थपिएको जिम्मेवारीले पढाइलाई निरन्तरता दिन सहज थिएन। तर उनले पढाइ जीवनलाई चुनौतीका रूपमा लिएर पढाइलाई निरन्तरता दिइन्। हरेक अहिले 5 वर्ष पुगेको छोराको हेरचाह गर्दै उनले पढाइलाई नियमित बनाएर निरन्तर मेहनत गरिन्। सरकारी विद्यालयबाट अध्ययन गरेकी सीता अहिले नेपाल विद्युत प्राधिकरण रामेछापमा 7औं तहकी प्रशासकिक अधिकृतका रूपमा कार्यरत छिन्। उनको सफलता एक दिनमा सम्भव भएको होइन। त्यसका लागि उनले समय व्यवस्थापन, निरन्तर अध्ययन र दृढ इच्छा शक्तिको सहारा लिइन्। उनी भन्छन्, पढ्ने रुचि भएमा कुनै पनि कुराले रोक्दैन। मैले समयको व्यवस्थापन गरेर पढेँ। घर परिवार र बच्चासँगै पढाइलाई सन्तुलनमा राखेँ। लोकसेवामा एकैपटक धेरै ठाउँमा नाम निकाल्नु उनको लक्ष्य थिएन। उनी भन्छन्, यसरी धेरै ठाउँमा एकैपटक सफलता हुन्छु भन्ने लागेकै थिएन। जुन भए पनि नाम निस्कियो भन्ने मात्र थियो। निरन्तर मेहनत गरेँ, सफल हुन्छु भन्ने विश्वास थियो भनेर समाचार लेखिएको थियो। त्यस्तै अर्को रहेको छ, तयार भयो लुम्बिनीको सिंहदरबार, कसरी व्यवस्थापन होला मन्त्रालय शीर्षकमा तेजेन्द्र केसीले बुटवलबाट लेख्नु भएको समाचार छापिएको छ। लुम्बिनी प्रदेशको राजधानी दाङमा प्रदेश सरकारको प्रशासकीय भवन निर्माण सम्पन्न भएको छ। मुख्यमन्त्री कार्यालयसहित मन्त्रालयहरू रहने प्रशासनिक केन्द्रको निर्माण कार्य सम्पन्न भएको हो। नयाँ वर्षदेखि नयाँ भवनबाट सेवा सञ्चालन गर्ने प्रदेश सरकारको योजना छ। राप्ती गाउँपालिका 3 स्थित राप्ती प्राविधिक शिक्षालय परिसरमा निर्माण गरिएको प्रशासनिक केन्द्र प्रदेश सरकारको महत्वाकांक्षी आयोजनामध्ये एक हो। काठमाडौँ स्थित शर्मा सगुन जेबीसँग प्रशासनिक केन्द्र निर्माणको ठेक्का सम्झौता गरिएको थियो। सम्झौता अनुसार 2082 साल पुस 17 गतेसम्म निर्माण सम्पन्न गर्नुपर्ने भए पनि निर्धारित समयभित्र काम नसकिएपछि फागुन मसान्तसम्म म्याद थप गरिएको थियो। सोही अवधिमा निर्माण कम्पनीले सबै संरचना निर्माण पूरा गरेको प्रदेश राजधानी कार्यान्वयनका एकाइका इन्जिनियर प्रदीप भट्टराईले जानकारी दिए भनेर समाचार लेखिएको थियो। त्यस्तै अर्को पत्रिका छ, गुल्मी अस्पतालमा स्तन क्यान्सरको सफल शल्यक्रिया शीर्षकमा मेचीकाली राष्ट्रिय दैनिकमा टोफलाल अर्यालले लेख्नु भएको समाचार छापिएको छ। गुल्मी अस्पताल तमघासमा स्तन क्यान्सरको सफल शल्यक्रिया भएको छ। स्तन क्यान्सर र आर्थिक अवस्थाबाट पीडित रेसुङ्गा नगरपालिका 8 की 72 वर्षीय वृद्धाको शल्यक्रिया सफल भएको गुल्मी अस्पताल प्रशासनले जनाएको छ। गुल्मी अस्पतालले 1.5 वर्षदेखि प्रत्येक महिनाको दोस्रो शनिबार क्यान्सर रोगको परीक्षणको काम गरिरहेको छ। गुल्मी अस्पतालमा आएकी वृद्धाको क्यान्सरको शङ्का लागेपछि बुटवल पठाइएको थियो। आवश्यक सबै परीक्षण गरेर क्यान्सर भएको प्रमाणित भएपछि लुम्बिनी प्रादेशिक अस्पतालमा कार्यरत स्तन तथा क्यान्सर रोग शल्य चिकित्सक विशेषज्ञ डाक्टर सञ्चय पाण्डे नेतृत्वको टोलीले वृद्धाको स्तन क्यान्सरको शल्यक्रिया गरेको थियो। अहिले महिलाको सबै स्वास्थ्य अवस्था सामान्य रहेको डाक्टर पाण्डेले बताए भनेर समाचार लेखिएको थियो। त्यस्तै अर्को रहेको छ, प्रेम सम्बन्धको विवादले किशोरीको हत्या शीर्षकमा दीपक बोहराले लेख दाङबाट लेख्नु भएको समाचार छापिएको छ। दाङको राप्ती गाउँपालिका 2 स्थित दोलाई खोलाको घटना प्रेम सम्बन्धका कारण भएको हुन सक्ने प्रहरीले बताएको छ। प्रारम्भिक अनुसन्धान अनुसार प्रेम सम्बन्धका कारण युवकको हत्या भएको खुलेको हो। खुकुरी प्रहारबाट राप्ती गाउँपालिका वार्ड नम्बर 2 12 खुट्टी निवासी 17 वर्षीय स्मित प्रधानको मृत्यु भएको हो। उनका साथी 16 वर्षीय आयुष्मान थापासँगै थिए। थापालाई उनको एकजना केटी साथीले फेसबुक म्यासेन्जर मार्फत भेट्न बोलाइन्। बोलाएपछि थापा र प्रधानसँगै गएका थिए। त्यही क्रममा प्रधानको हत्या भएको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। थापाको ती युवतीसँग प्रेम सम्बन्ध रहेको प्रहरीले बताएको छ। युवतीले बोलाएपछि उनीहरू त्यहाँ पुग्दा अन्य दुईजना केटाहरू पनि थिए। बगलाचुली गाउँपालिका 8 घर भई राप्ती गाउँपालिका 4 श्रीनारायण चोक बस्ने 20 वर्षीय सन्दीप ओली र राप्ती गाउँपालिका 4 मौरीघाट बस्ने 18 वर्षीय निश्चल चौधरी थिए। तीमध्ये ओलीको पनि ती युवतीसँग प्रेम सम्बन्ध रहेको खुलेको छ। युवतीले डबल रोल खेलेको देखिन्छ। प्रहरी स्रोतले भन्यो, यस विषयमा अनुसन्धान भइरहेको छ भनेर समाचार लेखिएको थियो। त्यस्तै अर्को रहेको छ, सडक पूर्वाधारमा छर्लङ्ग शीर्षकमा दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा समाचार लेखिएको छ।
सामाजिक सञ्जालमा सक्रिय लेखक दिल निशानी मगरले 3 साता अघि मुलुकमा भएको विकास निर्माणको तस्बिर राख्दै लेखे, यो मेरो एक महिने अभियान हो, मैले सबैले साथ दिनुपर्छ। देश सकियो, बर्बाद भयो भन्ने भाष्य बदल्नुपर्छ। विकास त लुकाएर राखिएको रहेछ। पूर्वको ताप्लेजुङको फराकिलो सडकदेखि पश्चिम महाकाली नदीसम्म बनेको 4 लेनको फराकिलो पुलको तस्बिर राख्न भ्याएका उनले भनेका छन्, युरोप अमेरिका जस्तो सडक अनि सरकारी कार्यालयहरू देख्दा म त छक्कै परेँ। देशमा देख्नुपर्ने कुरा लुकाइएको छ। न्यू मिडियामा नकारात्मकताको बढी आएको छ। बाटो, स्कुल, अस्पताल, बिजुली जस्ता पूर्वाधार सन्तोषजनक छन्। उनले भने मगरले भने जस्तै भनेपछि मुलुकको पूर्वाधार विकास छर्लङ्ग पारेको छ। दशक यता पूर्वाधार विकासमा भएको प्रगतिले मुलुकको विकासको आधार तय भएको छ। कुनै बेला पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्ग थियो। राजा महेन्द्रको पालामा बनेको महेन्द्र राजमार्ग नै मुलुक जोड्ने कडी थियो। अब महेन्द्र राजमार्ग चाहिँ अरू दुईवटा पूर्व पश्चिम जोड्ने राजमार्ग तयार भएका छन्। उत्तर दक्षिण जोड्ने एक दर्जन राजमार्ग तयार हुँदैछन्। मधेसमा राणाकालीन सडक हुलाकी राजमार्ग विस्तार दशकौं हुन सकेन। 2074 सालमा केपी ओली प्रधानमन्त्री भएपछि मात्रै हुलाकी राजमार्ग विस्तारको कामले गति लियो। अहिले गुणस्तरीय हुलाकी राजमार्गले गर्दा देहताका गाउँ फेरिएका छन्। हुलाकी राजमार्गलाई जोड्दै मधेसको गाउँ गाउँमा सडक पुगेको छ भनेर समाचार लेखिएको थियो। त्यस्तै अर्को रहेको छ, प्रदेश सरकारप्रति निर्माण व्यवसायको आक्रामक, 6 महिना अघि काम सकिएका योजनाको 3 अर्ब बढी भुक्तानी बाँकी शीर्षकमा बुद्ध दर्पण दैनिकमा देउखुरीबाट लेखिएको समाचार छापिएको थियो। यसको थोरै पृष्ठ लिए। लुम्बिनी प्रदेशमा 9 महिना अघि काम सकिएका योजनाको 3 अर्ब बढी भुक्तानी बाँकी रहेकोले प्रदेश सरकारप्रति निर्माण व्यवसायी आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। काम गरेका निर्माण व्यवसाय तथा सप्लायर्सहरूले सामाजिक विकास मन्त्रालय सहितका विभिन्न मन्त्रालय र मातहतका कार्यालयबाट लामो समयदेखि भुक्तानी नपाएको भन्दै आक्रोश व्यक्त गरेका छन्। गत आर्थिक वर्षमै सम्पन्न भएका योजनाहरूको रकम अझै निकासा नभएको भन्दै उनीहरूले सरकारप्रति रुष्ट भएका हुन्। गत आर्थिक वर्षको समयमै काम सम्पन्न गरेका निर्माण व्यवसायले झन्डै 9 महिना बिल लाग्दा बित्न लाग्दा समेत भुक्तानी पाउन सकेका छैनन्। अहिलेसम्म काम सम्पन्न गरेको योजनाको भुक्तानी नपाउनु मर्नु न बाँच्नुको समस्यामा रहेको निर्माण व्यवसायीहरूले बताएका छन् र समाचार लेखिएको थियो। त्यस्तै हामीले पत्रपत्रिकामा प्रकाशित प्रमुख समाचार लिइसक्यौँ। अब हामी लाग्दैछौँ पत्रपत्रिकामा प्रकाशित सम्पादकीय विचार र लेखतर्फ लाग्दैछौँ। बुटोल टुडे राष्ट्रिय दैनिकमा सम्पादकीय रहेको छ, हेक्का होस् विधिको शासन व्यवस्था शीर्षकमा सम्पादकीय रहेको छ भने मध्य पुराणमा विष्णु र कृष्णका रोचक कथाहरू शीर्षकमा लेख विचार रहेको छ। त्यस्तै दैनिक पत्र राष्ट्रिय दैनिकमा सम्पादकीय रहेको छ, मूल्यवृद्धिको मार नियमनमा सरकार कहिले गम्भीर बन्छ शीर्षकमा सम्पादकीय रहेको छ भने लेख विचार सरकारको मिडिया विज्ञापन नीति र निजी मिडियामा यसको प्रभाव शीर्षकमा लेख विचार रहेको छ। त्यस्तै मेचीकाली राष्ट्रिय दैनिकमा मिडियामाथि नाकाबन्दी नगर शीर्षकमा सम्पादकीय रहेको छ भने लेख विचार स्वास्थ्य बिमाको नयाँ मोडेल शीर्षकमा लेख विचार रहेको छ। त्यस्तै दैनिक लुम्बिनीमा विकास र पूर्वाधार भनेर पूर्वाधारमा बुटोलको फड्को शीर्षकमा प्रदीप आचार्यले लेख्नु भएको छ। त्यस्तै अर्को रहेको छ बुद्ध दर्पण दैनिकमा समय र सिकाइ शीर्षकमा सम्पादकीय रहेको छ भने मैले बुटोल टुडे राष्ट्रिय दैनिकको सम्पादकीय लिए हेक्काओस् विधिको शासन व्यवस्था शीर्षकमा सम्पादकीय रहेको छ। नयाँ सरकार बनेपछि प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने नियम छ। शपथ लिएर कार्यभार सम्हालेका 7-10 दिनभित्रै प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्ने विगतको परम्परा छ। यसपटक राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले शपथ लिएको एक साता नाघिसकेको छ। प्रधानमन्त्री बालेनले सुशासनको पाठ सिकाइरहँदा सुशासनको पहिलो सुरुवात आफैबाट गर्नुपर्छ। प्रधानमन्त्री भएको लगत्तै बालेनले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्थ्यो, तर त्यसमा ढिलाइ भएको छ। विगतमा नयाँ सरकार बनेपछि प्रधानमन्त्री र मन्त्रीहरूले सरकारको हनिमुन पिरियड भन्ने गरिएको 100 दिन अर्थात् 3 महिना पुरा हुँदा पनि सम्पत्ति विवरण सार्वजनिक नगर्ने परम्परा थियो। त्यो कुलत परम्परा अब तोडिनुपर्छ, अर्थात् प्रधानमन्त्री बालेनले आफैबाट सुशासन सुरु गर्नुपर्छ। जनतालाई सुशासनको पाठ सिकाउने सरकारका प्रधानमन्त्री र मन्त्रीहरू ईश्वर र जनताका नाममा शपथ लिएको लामो समयसम्म पनि सम्पत्ति विवरण सार्वजनिक गर्न चुके भने त्यसले राम्रो सन्देश जाँदैन। अब विलम्ब नगरेर सरकारमा सामेल प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरून्। जनतालाई अनुशासनको पाठ सिकाउनेहरू आफै अनुशासन, नीति नियम र पद्धति मिचेर सार्वजनिक ओहदाको पदमा बसिरहनु सुहाउने कुरा होइन। तसर्थ अब ढिलो नगरी सम्पत्ति विवरण सार्वजनिक गर्नेतर्फ सम्बन्धित निकायको ध्यान जाओस् भनेर सम्पादकीय रहेको थियो। त्यस्तै अर्को लेख विचारमा रहेको छ पद्म पुराणमा विष्णु र कृष्णका रोचक कथाहरू शीर्षकमा पद्म प्रसाद शर्माले लेख्नु भएको लेख विचार रहेको छ। त्यसको थोरै विषय लिएँ। केही दिन पहिले 18 पुराण मध्येको एक पद्य पुराण अध्ययन गर्ने अवसर जुरेको थियो। यस पुराणमा विभिन्न रोचक कथाहरू रहेका छन्, जसमध्ये विष्णु र कृष्णका सम्बन्धमा लेखिएका कथाहरू अत्याधिक रोचक रहेका छन्। जुन हुन त कृष्ण चरित्र र महाभारतका कृष्णको बारेमा लामा लामा कथाहरू लेखिएका छन्, त्यसमध्ये महाभारतको युद्ध समाप्त भएपछि धृतराष्ट्र र गान्धीका साथमा कुन्ती समेत एकान्तवासमा जाने भए। यही समयमा 100 भाइ कौरवहरूको जुन महाभारतको युद्धमा निधन भएको थियो, उनीहरूको अन्त्येष्टि भएको थिएन। कृष्णले धृतराष्ट्रलाई आफ्ना सन्तान र कौरवको पक्षमा लाग्ने विभिन्न राज्यका सेनाको समेत अन्तिम संस्कार गर्न आग्रह गरे भनेर लेख विचारमा लेखिएको थियो। त्यस्तै दैनिक पत्र राष्ट्रिय दैनिकमा मूल्य वृद्धिको मार नियमनमा सरकार कहिले बन्छ गम्भीर शीर्षकमा सम्पादकीय रहेको छ। पेट्रोलियम पदार्थको मूल्यवृद्धिसँगै बजारमा पुनः अस्वाभाविक मूल्य बढेको छ। दैनिक उपभोग्य वस्तुदेखि यातायात भाडा, निर्माण सामग्री, खाद्यान्न, तरकारी, ग्यास, औषधि र सेवा क्षेत्रमा मूल्यवृद्धिको लहर फैलिएको छ। यसले सर्वसाधारण नागरिकको जीवनयापन थप कठिन बनाएको छ। आम्दानी स्थिर रहेको अवस्थामा खर्च निरन्तर बढ्दै जाँदा नागरिकको दैनिक जीवन सङ्कटग्रस्त बन्दै गएको छ। यस्तो अवस्थामा सरकारको प्रमुख दायित्व बजार नियमन र नागरिकको हित संरक्षण गर्नु हो। तर विडम्बना के छ भने मूल्यवृद्धि नियन्त्रणमा सरकार अझै प्रभावकारी रूपमा देखेको छैन भनेर लेख विचार सम्पादकीय रहेको थियो। त्यस्तै लेख विचारमा रहेको छ सरकारको मिडियामा विज्ञापन नीति र निजी मिडियामा यसको प्रभाव शीर्षकमा लेख विचार रहेको छ। डाक्टर केदार कार्कीले लेख्नु भएको छ। यसको पृष्ठमा लेखिएको छ, विज्ञापन बढ्दो रूपमा अन्तर्राष्ट्रिय हुँदै गइरहेको छ। पहिलेभन्दा पनि बढी निगमहरूले नयाँ ग्राहकहरूको लागि आफ्नो सीमाभन्दा बाहिर खोजिरहेका छन्। छिटो ढुवानी विधिहरू, बहुराष्ट्रिय निगमहरूको वृद्धि, विश्वव्यापी रूपमा बढ्दो व्यक्तिगत आय स्तर र कम व्यापार अवरोधहरूको देश बीचको व्यापारलाई बढावा दिएको छ। निगमहरूले नयाँ बजारहरू खोज्दै र विकासका धेरै क्षेत्रहरूमा आफ्ना उत्पादनहरू बेच्दै छँदा तिनीहरूले ती क्षेत्रहरूमा आफ्ना उत्पादनहरूको विज्ञापन पनि गरिरहेका छन् भन्ने पृष्ठमा लेखिएको थियो। त्यस्तै अर्को रहेको छ मेचिकाले राष्ट्रिय दैनिकमा रहेको छ मिडियामाथि नाकाबन्दी नगर शीर्षकमा सम्पादकीय रहेको छ। त्यसको थोरै लेखेँ मैले। मुलुकमा प्रजातन्त्रदेखि लोकतान्त्रिक गणतन्त्रको यात्रामा आम सञ्चार माध्यमले निर्वाह गरेको भूमिका असाधारण छ। नागरिकलाई सूचित गर्ने, राज्यका निकायमाथि निगरानी राख्ने र समाज रूपान्तरणका मुद्दा उठाउने कार्यमा निजी मिडियाले सशक्त योगदान पुर्याएका छन्। यही यथार्थबीच नयाँ सरकारले निजी सञ्चार माध्यममा सरकारी विज्ञापन र सूचना रोक्ने निर्णय गर्नु गम्भीर चिन्ताको विषय बनेको छ। यसलाई सच्याउन गरिएको आग्रहलाई व्यवस्था नगरियोस्। नेपाल पत्रकार महासंघले यस कदमलाई असंवैधानिक ठहर गर्दै तत्काल सच्याउन आग्रह गरेको छ। महासंघकी अध्यक्ष निर्मला शर्माले यो निर्णयले संविधानको मर्म विपरीत मात्र होइन, सङ्घीय संरचना अन्तर्गत प्रदेश र स्थानीय तहको अधिकार समेत हनन गरेको स्पष्ट पारेकी छन्। वास्तवमा सरकारी र निजी मिडिया बीच विभेद गर्ने नीति र त व्यवहारिक छ न त लोकतान्त्रिक मूल्य अनुकूल। जनता जनादेशले पनि यस प्रकारका निर्णय गर्न भनेको होइन। यस प्रकारका निर्णयलाई सच्याउन हामी आग्रह गर्छौँ भनेर सम्पादकीय रहेको थियो। त्यस्तै अर्को रहेको छ लेख विचारमा स्वास्थ्य बिमाको नयाँ मोडेल शीर्षकमा लेख विचार रहेको छ। यसको पृष्ठमा लेखिएको छ, हाम्रो समाजमा भ्रष्टाचार व्याप्त छ। धेरैले यसको कारणबारे प्रश्न गरेका छन्। मेरो विश्वासमा लगभग 80% भ्रष्टाचार भविष्यको आर्थिक सुधार सुरक्षाका लागि गरिन्छ, किनभने विभिन्न क्षेत्रमा हुने तलबले सहरको सामान्य जीवन धान्न निकै कठिन छ। आखिर भविष्यको आर्थिक सुरक्षा के का लागि यदि सोध्ने हो भने अधिकांश व्यक्तिहरू भविष्यको महँगो उपचार र बालबालिकाको शिक्षाका लागि आर्थिक सुरक्षा चाहन्छन्। सामान्य इमान्दार व्यक्तिहरूले पनि यी दुई कुरालाई ध्यानमा राखेर आफ्नो कमाई मुद्दती निक्षेप वा बचतमा राख्ने गर्छन्। त्यसैले यदि हामीले यी दुई क्षेत्र स्वास्थ्य र शिक्षालाई सबै नेपालीका लागि सहज र सुलभ बनायौँ भने के होला? यसका लागि तलबबाट 2% स्वास्थ्यका लागि र 3% छोराछोरीका शिक्षाका लागि कटौती गर्ने व्यवस्था गरौँ भनेर लेख विचारको पृष्ठमा लेखिएको थियो। त्यस्तै अब अझ अर्को बुद्ध दर्पण दैनिकमा समय र सिकाइ शीर्षकमा सम्पादकीय रहेको छ। त्यसको थोरै लेखेँ। अस्ति चलेको नयाँ सदनको पहिलो बैठकमा नेकपाका नेता वर्षमान पुनले भनेछन्, 64 सालमा एक्लै र 74 सालको निर्वाचनमा एमालेसँग मिलेर हामीले पाएको अत्याधिक बहुमतको सदुपयोग गर्न सकेनौँ।
विगतको त्यो हाम्रो असफलता वर्तमान सरकार र राजसपालाई सिक्न राम्रो सकस बनोस्, बन्ला नबन्ला देखिएला केही समयपछि, तर अहिले जे भइरहेको छ त्यो सबै हेरेर कतिपय मान्छेले त्यही रफ्तारमा उतैतिर दौडिरहेको अनुमान गर्नेहरू बढ्दै गएका छन्। नहोस् त्यस्तै सोच विचार गरेर प्रक्रिया र विचार विधि पुर्याएर अनुभवीहरूसँग राय सुझाव लिएर हरेक पाइला अघि बढोस् परिपक्व शासकले जस्तै भनेर सम्पादकीय रहेको थियो। अब हामी कार्यक्रमको अन्तिममा आएका छौँ। आज हामीले बुटवलबाट प्रकाशित प्रमुख समाचार, विचार र सम्पादकीय लिइसक्यौँ। भोलि फेरि तपाईँमा यही समयमा उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि ताजा समाचार र अपडेटका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। आजका लागि पनि बिदा हुन्छौँ। नमस्कार।